आज चाहिँ रायोको डुकुससँग साग। बुढो मान्छे चारो हान्दैछ, सुँगुरलाई चारो हान्दैछ बुढो। एकदमै दिन चिसो छ, मौसम एकदम चिसो छ। 2-4 दिन भयो एकदमै घाम लागेको छैन, तर आज घाम लाग्ला जस्तो छ होइन। एकदमै आज बादल पनि कम्ती छ आकाशमा र आज चाहिँ घाम लाग्ला जस्तो छ मौसम यसो हेर्दा होइन। र फेरि आज तपाईँको समक्ष म बिहानै आएको छु र दिनले आज कतिको साथ दिने हो, थुप्रै कामहरू रहेको छ र पनि। र नमस्कार, म प्रणय अनि मेरो गोर्खे छोरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र अघि मैले भने म बिहानै आएको छु आज है। र आज बिहानैदेखि तपाईँको समक्षमा म रहनेछु र हेरेर अन्तसम्म बस्नुले हेरिसकेपछि तपाईँले सब्सक्राइब चाहिँ एकदम प्लिज गरिदिनुहोस्। सब्सक्राइब जति गरिदिनुहुन्छ त्यति नै तपाईँहरूलाई मेरो यो च्यानल, तपाईँहरूको भिडियोहरू तपाईँको समक्ष आउनेछ। र सब्सक्राइब मात्र होइन, तपाईँहरूले यसलाई लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् र बेल आइकन पनि थिचिदिने म अनुरोध गर्दछु है। र भन्दै मेरो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नुहोला। र आजको दिनभरि फेरि कामहरू लिएर आएको छु। यो तपाईँहरूको डुकुससँग साग भात खुवाइन्छ। पकाउँछौ कि? ल पकाउ।
के भन्छ? के भनेको? को? को भन्छ?
बज्यो मदल झरेको तारैमा। अब चाहिँ बिहानको अब कतिवटा काम सकिँदैछ होइन। र अब म चाहिँ यतातिर लागेँ। कान्छा के पाएको छ? पानी उसिनेको भए ओ कान्छा। र यहाँ भाउजूहरूले पनि बिहानको खाना रेडी गर्नुहुँदै रहेछ, सब्जी काट्नु हुँदैछ हो। र यहाँ चाहिँ यो चाहिँ के हो? कोपी रहेछ। आम्मामा, अर्ग्यानिक हो सबै यो चाहिँ।
सबै अर्ग्यानिक, आलु।
यहाँ चाहिँ बाङ्गा, सदीप बाङ्गा। ल गुड मर्निङ भनिदिनुहोस् न।
मर्निङ, मर्निङ, मर्निङ।
सदीप
मर्निङ है, मर्निङ, मर्निङ।
सदीप बाङ्गा अर्ग्यानिक जतिको छ अब हाम्रो।
मर्निङ, सबैलाई सुख शान्ति होस्, राम्रो होस् है। मर्निङ सबैलाई, बिहानको मर्निङ।
सदीप बाङ्गालाई पनि भेटियो होइन। सबै दुधहरू आफ्नो आफ्नो जग्गा लानु रेडी भइसकेको छ होइन। त्यसमा अब तपाईँहरूलाई के कस्तो लाग्दैछ होइन, तपाईँहरूले कमेन्ट गरेर बताइदिने। र हेरिसकेपछि तपाईँहरूलाई मैले भन्दैछु, सब्सक्राइब प्लिज, सब्सक्राइब चाहिँ गरिदिनु। सब्सक्राइब गरेपछि बेल आइकन पनि थिचिदिनु, तपाईँको कमेन्ट गरिदिनुहोस् होइन, किनकि जति तपाईँले माया गरिदिनुहुन्छ त्यति नै यो गोर्खे छोरोलाई सपोर्ट पुग्नेछ होइन। तपाईँको माया अनि सहाराको एकदमै जरुरत छ गोर्खे छोरा। यो चाहिँ मेरो समाज घर रहेको छ। यो चाहिँ समाज घर हो। यो चाहिँ जनकल्याण सङ्घ हाम्रो मेरो समाज घर हो है। यो समाज घर हो। यो समाजको यो बाँसहरू रहेको छ होइन। यहाँ यो समाजको घरको यो हामी बस्छौँ है। र यो सँगसँगै हामीले शिव मन्दिर पनि रहेछ। र शिव मन्दिर चाहिँ हामीले किन भन्दा शिव मन्दिरमा चाहिँ यो क्लब घर सँगसँगै यो शिव मन्दिर पनि हामी बनाएका छौँ। सालिनी हामी पूजा गर्छौँ। यो वर्ष पनि पूजा हुनेछ। नन्दी महाराज हो। यता शिव आमाले पूजा गर्नुहुँदैछ होइन। बिहानको सबै पूजापाठहरू भइरहेको छ होइन। सबैले आशीर्वाद लिन आउनुहोस् हाम्रो यो शिव मन्दिरमा। यहाँबाट यसरी घुमेपछि यो शिव मन्दिर हो। यहाँबाट हामी यसरी घुम्छौँ। ओ कान्ति दिदी, के गर्दैछ? यी बुढो मान्छेलाई त चारो हान्दो रहेछ बिहानै फेरि। बुढो मान्छे चारो हान्दो रहेछ। सुँगुरलाई चारो हान्दैछ। अच्छा, what what what, तिमी चाहिँ कहाँ जाने हो एलडी?
म एकैछिन जान्छु।
किन
चिया बनाइदिउँ?
किन जाने बजार?
हजुर।
त्यो एउटा सामान पठाइदिँदैछ हौ मामले कि नुन हालिदिनु के होस्।
हल्का नुन खाइदिउँ न। सबै देख्नुभयो, सबैको घरमा बिहान चाहिँ अब यसरी सब्जीहरू पाकिरहेको हुन्छ। बुढो मान्छेले चारो काट्दै रहेछ नि। यस्तै हुन्छ गाउँ बस्तीमा जति पनि हाम्रो बिहानको काम, दिनभरि पनि काम रहन्छ, तर बिहान एक झर्को अलिकति साह्रो पर्छ, किनकि हामीलाई त्यति बेला कसै कहाँ जाने कसै कहाँ जाने भएको हुन्छ होइन। र त्यसरी नै हाम्रो गाउँ बस्तीको कामहरूमा हाम्रो जीवनहरू चलिरहेको हुन्छ होइन। जे होस्, आजसम्म भगवान्को दयाले हामी चलिरहेको छ। र तपाईँहरूको सपोर्ट, मैले भने तपाईँहरूको सपोर्ट एकदमै खाँचो छ यो गोर्खे छोरो, तपाईँहरूको मायाको एकदमै सपोर्टको जरुरत छ।
दिन्छु ल
र भानी चाहिँ सुकिया बजार जान लागेको।
दाजु।
दार्जिलिङ बजार हो।
के खान आँटेको? भात मुढी।
दुई थाल भात खाएर जाँदैछ हो।
200। ए
अन्त आज छिटो उठ्दैछ त्यहाँ मान्छे।
म मामाहरूको
उठ ल भनेको त भयो। भाँडा पनि धोएको छुइनँ आज।
काटेछ बुझिनँ।
त्यो साह्रो
सुँगुर चाहिँ माथि कतिवटा छ तपाईँहरूको?
दुईवटा मात्रै छ।
यो चाहिँ कति दिनलाई एकैपल्टमा हालिदिन्छ चारो यो?
खाँदैन हौ उयो
भने यो एक बाल्टी चारो चाहिँ कति दुई टाइमलाई दुई साग?
यति सोरेको अस्ति पनि यसरी गर्दै पोट खाँदा खेमाकोबाट पनि किनेको जस्तो
ल गयो खान दिदी। न न खान्छ त्यो।
डराएरै ए यसलाई त हुँदैन यो अन्डा पाँच डल्लै फुटाइसक्यो।
के भएछ?
हुँदैन यो, अब यसलाई उयो गर्नुपर्छ।
कतिवटा फुटाइसकेको छ? आज पनि फुटाएको छ?
डल्लै फुटाइसक्यो। सानो रहेछ त, यत्रो अन्डा खेर मात्रै गयो।
यो चाहिँ मसिनो छ। ल म गएँ। ए पाङ्ले नानाले उयो लाने रे, डुक्को लाने रे, एक दुईवटा टिपाउँछ। छैन पानी त, पानी ल्याएको छु बनाइहाल्यो। खै डुक्कु त एउटा छैन त अन्त, डुक्कु त छैन त बाबुवा।
डुकु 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 पनि छैन, डुकु पनि राम्रो भएको छैन रहेछ। डुकु चाहिँ ठुलो। अब बाँगा दाना दिनु पनि आएको कति बजेर? छिटो कि हामी ढिलो आज? 9 त बस्नु त बज्यो, तर कुचो यति हो कि छ बाँगा तपाईँको अझै? अँ यति है। हामी खै कुनै अस्ति पानीले भिजेर लास्टमा चाहिँ डुकु चाहिँ यति चाहिँ पाएँ मैले है, यति चाहिँ पाएँ डुकु। यो डुकु चाहिँ सागको डुकु चाहिँ दिदीलाई पठाइदिने हो, दिदी आएको छ पाउनु होइन। उसैको निम्ति हामीले टिपिदिँदैछौँ। बन्दिका
ओइ रामे कहाँ गएछ? उसो टोइलेट गएछ।
होइन,
निस्केर जाऊ जाऊ।
म चाहिँ नानालाई पुऱ्याउनु गएको होइन। नाना चाहिँ अब आज घर फर्किँदैछ।
भोकै जाँदैन अरे। किन?
छैन रहेछ आज, खाली रहेछ। ए साली भेना मात्र रहेछ आज। आज चाहिँ गाडी चाहिँ तिम्रो रिजर्भै भएछ।
माथितिर बुहारी म मात्रै छु। हालिदियो अरे गाडी। यता बस्नु भएन, यता बस्नु।
यो कहाँ ल्याउ भएन, यो
नानु यो खोलो खोलो दिदी।
हाल्नुहोस् हौ।
हाल हाल, म गाडी भित्र।
म चाहिँ लागेँ घरतिर होइन।
हाम्रो माथि त त्यति साह्रो पस्थेन नि त, अन्त अहिले त।
र आजको मेरो है ब्लग्स तपाईँहरूलाई कस्तो लाग्यो है, हेरेर अन्तसम्म बसिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेरिसकेपछि तपाईँहरूलाई मैले पहिला भनेपछि सब्सक्राइब चाहिँ एकदमै गरिदिनुहोस् र बेल आइकन पनि थिचिदिनुहोस् होला भन्दै यो गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।